अन्तर्राष्ट्रिय जगतमा आदिवासीहरूका अधिकारहरू स्थापित गर्ने मामलामा धेरै काम भएका छन्। नेपालले पनि दबाव समूहको रूपमा आदिवासी जनजातिले आवाज बुलन्द गर्दै आएका छन्। नेपालमा आदिवासी जनजाति दिवस उत्सवको रूपमा होइन, आन्दोलनको रूपमा मनाइन्छ। विशेष गरी संविधान सभाको अधीनमा जनजाति अधिकारका विषय धेरै उठे, तर बिस्तारै आदिवासी जनजातिका अधिकारको विषय ओझेलमा परेको देखिन्छ। कुनै समय आफूलाई स्थापित गर्न पहिचान र संघीयताको डम्फु बजाउने पुष्पकमल दाहाल प्रचण्ड यतिखेर राज्यको बागडोर सम्हालिरहेका छन् भने प्रचण्डको पहिचानवादी भाषामा ताली बजाउनेहरू अझै पनि पहिचानको लागि संघर्ष गरिरहेका छन्।
संविधान सभामा चाहिँ खोल्यो। अब उपसभामुखले यो बोल्नु हुँदैन अरे, उपचुप भन्छ जहिले पनि मलाई। के को त्यो संविधानले कहाँ ल्याएछ उपचुप भनेर, नियमावलीमा कहाँ ल्याएछ उपचुप भनेर? परिसरमा पो मैले बोल्न मिल्दैन त, बाहिर मेरो विचार राख्न मिल्दैन र मैले के म पनि यो के मतवालीको छोरी मगरको छोरी भएर नि त्यो हो कि के होला?
आदिवासी जनजाति संयुक्त राष्ट्रसंघको आह्वानमा विश्वभरिका आदिवासी जनजातिहरूले सन् 1993 अगस्त 9 देखि मनाउँदै आएका छन्। जनजाति अधिकारका लागि अन्तर्राष्ट्रिय पर्वको रूपमा दिवसलाई लिइन्छ, तर दिवसको अवसरमा तय गरिने नारा सीमित नारामै मेटिने गरेको गुनासो छ। विश्वभरिका आदिवासी जनजातिहरूका सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक र भौतिक जीवनमा परेका प्रतिकूल असरबाट उनीहरूलाई बचाइनु, उनीहरूको वृद्धि विकास र अधिकारको रक्षामा केन्द्रित हुनुपर्छ। भाषा संस्कृतिको संरक्षण र सम्वर्धनको विषय पनि उत्तिकै उठ्छ। राज्यमा प्रतिनिधित्वको हिसाबले पनि आदिवासी जनजातिको उपस्थिति न्यून छ। आदिवासी जनजातिका मुद्दाहरू केवल राजनीति हतियारको रूपमा प्रयोग हुने गरेको छ। आन्दोलनमा आदिवासी योग्य हुने र राज्यको नेतृत्वमा अयोग्य हुने संस्कारको अन्त्य हुनुपर्दछ।
हाम्रो आदिवासी जनजाति आयोगले विशेष ढङ्गबाट आफ्नो कार्यक्रमहरू, कार्य दिशाहरू हामीले निर्माण गर्दै कार्ययोजनाहरू बनाउँदै त्यो कार्ययोजनाहरूलाई हामीले कार्यान्वयन गर्ने सन्दर्भमा नेपाल सरकारको पुरै सहयोग रहने कुरा पनि म निवेदन गर्न चाहन्छु। यो आदिवासी जनजातिका सन्दर्भमा आगामी दिनमा गर्नुपर्ने कार्यहरूलाई हामी सँगै बसेर छलफल गरेर अगाडि बढाउने कुरा पनि म फेरि यहाँबाट पनि निवेदन गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि हामीले वास्तवमा कसले गर्छ गर्दैन भनेर छुट्याउने सन्दर्भभन्दा पनि हामी एकै ठाउँमा उभिएका छौँ, एकै ठाउँमा उभिएर अगाडि बढ्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि यो राज्यको दायित्व पनि हो।
जनजाति आन्दोलनको दबावका कारण सरकारले अपनाएको समानुपातिक निर्वाचन प्रणाली र समावेशी नीतिको परिणाम स्वरूप संविधान सभाको पहिलो निर्वाचनमा संविधान सभाको कुल सिट संख्या 601 मध्ये 218 जनजाति उम्मेद्वारहरू निर्वाचित हुन सफल भएका थिए। यसलाई जनजाति आन्दोलनको ऐतिहासिक उपलब्धि मान्न सकिन्छ। यी उपलब्धिका आधारमा नेपालका जनजाति आन्दोलन अन्य देशका आदिवासी जनजाति आन्दोलनको तुलनामा निकै उपलब्धिमूलक मानिन्छ। तर बिस्तारै नेपालमा जनजाति आन्दोलन कमजोर हुँदै जान थालेपछि जनजाति आन्दोलनले प्राप्त गरेका धेरैजसो उपलब्धि अहिले कानुनी दस्तावेज र सम्झौता पत्रमा मात्रै सीमित भएका छन्। कोशी प्रदेशको नामाकरण पहिचानको आधारमा हुनुपर्ने माग राख्दै गरिरहेको आन्दोलन र काठमाडौँका अधिवक्ता शीतल पाण्डेले तामाङ समुदायमाथि अपमानजनक रूपमा दिएको अभिव्यक्ति विरुद्ध तामाङ समुदायले गरिरहेको आन्दोलन पहिचानको लडाईँको ज्वलन्त उदाहरण हो।
कुनै पनि जाति, भाषा, संस्कृति माथि अपमानित गर्ने कुनै पनि भाषा प्रयोग गर्नु त्यो बिल्कुल सहन सकिने कुरा होइन। त्यसकारण त्यो एकबद्धताको लागि र साथसाथै त्यो घटनासँग जोडिएर आवाज उठाउने आन्दोलनकारीहरूमाथि प्रहरीको ज्यादती भएको हो भन्ने ठहर हामीले हिजो गरेकै छौँ। र महिलाहरूलाई जुन किसिमले यातना दिइएको छ कोठाभित्र लगेर, त्यसको निम्ति दोषीमाथि कारवाही गर्ने प्रक्रिया पनि अगाडि बढिसकेको जानकारी पनि म गराउन चाहन्छु।
अधिकार तथा आर्थिक विकासको दृष्टिकोणले संसारका सबैभन्दा उत्पीडित र विपन्न वर्ग समुदायमा पर्दछन् आदिवासी जनजाति। यिनीहरू शिक्षा, स्वास्थ्य तथा अन्य आधारभूत सेवा सुविधाबाट समेत वञ्चित छन्। नेपालमा मनाइने दिवस आजको मितिसम्मका नारामा सीमित बन्दै आएको छ। व्यवस्था परिवर्तनको आन्दोलनमा आदिवासी समुदायको उल्लेखनीय योगदान रहे पनि नेतृत्व तहमा भने अझै पनि पहुँच पुग्न सकेको छैन। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।